जनतामा घुल्नमा व्यस्त छन्। यो उज्यालो नेपाल पार्टीको चाहिँ उम्मेदवारहरू अलिकति घुल्न नसकेका हुन् कि, चुनावको तयारी अलिक कम भएको हो कि जस्तो देखिन्छ।
अब चुनावको तयारीमै हुनुहुन्छ। अब म पनि आज आएको छु। उज्यालो नेपाल पार्टीका साथीहरूलाई थोरै समय पनि थोरै भएको छ, किनभने हामी पार्टी दर्ता भएकै 3 महिना मात्रै भयो। अनि हाम्रो साथीहरू संरचना, हाम्रो चाहिँ सङ्गठनको संरचना पनि त्यति बनि नसकेको र अब बन्ने चरणमा छ। त्यो भएको हुनाले उज्यालो नेपाल पार्टीका केही चाहिँ प्रचार प्रसारमा कमी होला, तर त्यसलाई अब उहाँहरूले चाहिँ व्यापक रूपमा अगाडि बढाउनु हुनेछ। र हामी अहिलेको चुनावलाई मात्रै पनि हेरिरहेका छैनौँ। आगामी चुनावहरू र आगामी दिनलाई हाम्रो उज्यालो नेपाल पार्टी एउटा विकल्पको रूपमा, सशक्त विकल्पको रूपमा आउने पार्टी नै उज्यालो नेपाल पार्टी हो। त्यसलाई स्थापित गर्नलाई हामी अगाडि बढिरहेछौँ।